सामग्री लगे मात्रै म जान्छु, नत्र एक्लै म गोलोक छोडेर धरतीमा गएपछि म आनन्द पाउन सक्दिनँ। प्रभु, मेरो लागि गोलोकै उतार्नुपर्छ। तिम्रो त्यो इच्छा छ भने राधे, म गोलोकको बदला गोकुल तयार गरिदिनेछु, मथुराको बदला मथुरा तयार हुनेछ। सुचन्द्र नामका वसु वृषभानु भएर जानेछन्, कलावती कीर्ति भएर जानेछन्, कीर्तिको गर्भबाट राधा भएर तिमीले जन्म लिनुपर्छ। मरुत नामका वसु उग्रसेन भएर जानेछन्, पद्मा सखी पवन रेखा हुनेछन्, पवन रेखाको गर्भबाट तिमीले श्राप गरेकी श्रीदामा कंस भएर जन्मिनेछ। बिरजा नदी कालिन्दी नदी भएर जानेछन्, गाई गाईकै रूपमा, गोपाल गोपालकै रूपमा। द्रोण नामको वसु नन्द हुनेछन्, धरादेवी यशोदा हुनेछन्, यसै गोवर्धन पर्वत मन्दराचल पर्वतको छोरो हुनेछन् र यसरी वसु नामका वसु उद्धव हुनेछन्। यो सबै प्रकारको गोप गोपाल सबै तयार गरिदिन्छु अनि तिमीलाई आनन्द आउँछ भनेर गोलोकवासीले वचन दिएर गोलोकको बदला गोकुल तयार भयो, मथुराको बदला मथुरा तयार भयो। सुचन्द्र नामको वसु वृषभानु भए, कलावती कीर्ति भइन्, द्रोण नन्द भए, धरादेवी यशोदा भइन्, मरुत उग्रसेन भए, पद्मा पवन रेखा भइन्। पवन रेखाको एउटा श्रीदामा सखी कंस भएर आउनुपर्ने कारण बन्दछ। वसु उद्धव भए। यसै गरी अब गोवर्धन पर्वत मन्दराचल पर्वतको छोरो भएर आउने भए। र यतापट्टि अब हुबहु त्यही प्रकारको कार्य हुने क्रममा मरुत नामका वसु उग्रसेन भएका थिए। उग्रसेनको साथमा पवन रेखा गोलोक धामकी पद्मा नाम गरेकी सखी पवन रेखा भएर जन्मेकी थिइन्। यिनको विवाह उग्रसेन राजासँग भएको थियो र उग्रसेन राजासँग पनि विवाह भएर सन्तान उनका भएका थिएनन्। पुत्रेष्टि गराए राजा उग्रसेनले, सन्तान भएनन्। त्यतिखेर पवन रेखाले राजा उग्रसेनसँग बिन्ती गर्दै भनिन्, महाराज हामी निसन्तान भयौँ, सन्तान बिना अत्यन्त पीडाले हृदय द्रवीभूत भएको छ। अब मलाई सन्तान कुनै हालतमा नभएको हुनाले मलाई वसन्त ऋतुको शोभा हेर्न मन लाग्यो, मलाई वनको शोभा हेर्न पठाइदिनुहोस् भनेर माग गरे। उग्रसेन राजाले आदेश गरे। सखी सहेलीका साथमा पवन रेखा जङ्गलमा घुम्न गइन् अनि राम्रा फुलेका फुलहरू फलेका फलहरू हेर्दै सखीहरू एकतिर लागे। पवन रेखाको अगाडि एउटा भाले मयुर आएर पखेटा खोलेर फेरि नाचो गर्यो। त्यो नाच हेरेको हेरै गरेन पवन रेखाले। मयुर फेरि उडेर अलि पर गएर फेरि नाच्यो, त्यही परै पुगेर हेरिन्, फेरि उडेर अझै भित्र गएर चौरमा नाच्यो, त्यहीँ पुगिन्। हेर्दै जाँदा निकै पर रानीलाई एकान्त बोलाएर चट्ट झाडीभित्र पस्यो त्यो मयुर। अब कता गयो मयुर निहुरेर हेरेको त झाडीभित्रबाट राजा उग्रसेनको रूप लिएर त्यो मयुरको बदलामा द्रुमलिक दानव रहेछ, उग्रसेनको जस्तै रूप लिएर बाहिर निस्क्यो। पवन रेखाले भने, महाराज हजुर यो जङ्गलमा हजुर कसरी आइपुग्नुभयो? शुभ साइत देखेर आएको रानी, तिम्रा सन्तान थिएनन्, एउटा सन्तान दिन आएको हो भन्दछ। मध्याह्नकालमा ऋतुदान हुँदैन महाराज भने शुभ साइतलाई बाधा नपार, अहिले तिम्रो गर्भबाट विशाल शक्ति एउटा पुत्र जन्मिने साइत देखेर आएको भनेर रानीको पतिव्रता नष्ट गरिदियो। अनि उग्रसेनकै रूपमा आएको त्यो दानव द्रुमलिक नामको दानव थियो, त्यसले फेरि आफ्नै दानवको रूप धारण गरेर उठ्यो। ए दुष्ट, त मेरो श्रीमानको रूप लिएर आएर मेरो पतिव्रता नष्ट गरिस्, तँलाई म श्राप गर्छु भनेर रानी पवनरेखा उग्र रिसाएपछि द्रुमलिक भन्दछ, हे रानी, तिमी अपुत्री थियौ, तिम्रो सन्तान थिएन, मैले तिम्रा गर्भमा यस्तो शक्तिशाली पुत्र दिएको छु, ब्रह्ममुनि शिवको हातबाट तिम्रो पुत्र मर्नेवाला छैन। अनि तिम्रो पुत्रलाई कुनै संसारका कसै व्यक्तिले मार्न सक्दैनन्, अनि तिनै लोकलाई कब्जा गर्न सक्ने बलवान पुत्रकी आमा तिमी भएकी छौ भनेर भाग्यो। रानीले थाहा पाइन्, मेरो पतिव्रता नष्ट गर्ने यो द्रुमलिक दानवले आएर मेरो सत्यता नष्ट गर्यो। अब यो कुरो कसरी चाहिँ दुनियाँमा छिपाउने? त्यस्तै घरमा गइन्, महिना दिन बित्दै गयो, 10 महिना पुरा भयो। पवन रेखाको गर्भबाट बच्चा प्रसव हुने बेलामा दिउँसो कराउने कौवाहरू राति बास्न थाले, गधाहरू ठाडो घाँटी लाएर एकोहोरो रुन थाले, कुकुरहरू ठाडो घाँटी लाएर आकाशतर्फ रुन थाले, आकाशबाट अङ्गारका कोइला बर्सिन थाल्यो। नाना प्रकारको अलक्षिणै अलक्षिणको रूपमा पवन रेखाको एउटा कंसको जन्म भयो। त्यो दुष्टको माध्यमबाट आएको हुनाले कंस अत्यन्त बलशाली पनि थियो। लेखेको छ शास्त्रमा, कंस जति बलियो तिनता कोही पनि भएन, अत्यन्तै बलियो भयो कंस।
त्यस कारणले एउटा नीति श्लोकले भन्छ, सानैदेखि छुच्चो हुन्छ दुष्ट मानिसको मति, होच नीति जङ्गली काँडा पहिले नै तिखा कति भने जस्तै अत्यन्त दुष्ट स्वभावको त्यो कंस भयो। र त्यो कंसले अब उपद्रव गर्न थाल्यो चारैतिर। जति जति वीरहरू छन्, बलियो थियो ज्यादै, सबैलाई युद्धमा बाजीमा युद्ध गर्थ्यो। जोसँग म हार्दछु म त्यसको दास बन्नेछु, अनि जसलाई म जित्दछु त्यो मेरो दास हुनेछ भनेर बाजीमा युद्ध गर्दथ्यो। यसो गर्दै गएर एक दिन जमदग्नि ऋषिका पुत्र परशुराम घुम्दै आउँदै हुनुहुन्थ्यो। नवस्कन्धमा आउँछ परशुरामको चरित्र, जसले 21 पल्ट त हैहव नाम गरेका क्षेत्रीलाई नाश गरेका थिए। त्यस्ता परशुरामलाई गएर च्याप्प समाएर पछारेर परशुरामको धनु खोस्यो कंसले। त्यो धनु खोसेपछि परशुरामले हात जोड्नु पर्यो, हे वीर कंस, मैले पृथ्वीमा 21 पल्ट क्षेत्री नाश गरेको। यो क्षेत्री नाश 21 पल्ट हुँदा उनलाई बढी बल आउँदैन थियो, किनभने कार्तवीर्यका छोराले जमदग्नि ऋषिलाई मारेका थिए। अनि रेणुका परशुरामकी आमा परशुराम तीर्थ गएर आउनुपर्ने कारण किन थियो भने परशुरामका पिता जमदग्नि ऋषिले आफ्नै पत्नी रेणुका गन्धर्वहरू आएको देखेर एकोहोरो टोलिएर हेरिरहनु भएछ। त गन्धर्वसित मोहित भइस्, तँलाई अपराधी छोरा हो, यो आमालाई काटिहाल भनेर जमदग्नि ऋषिले अराएको थियो। आफ्नै आमालाई कसले काट्ने, कोही पनि मानेका थिएनन्। परशुरामलाई भनेको उनले चट्टै काटिदिए आमालाई। अनि क्या बात भनेको वचन मान्ने छोरो तिमी के पुरस्कार माग्छौ छोरा भन्दा आमा बचाइदिइहाल्नुहोस् भने तुरुन्तै बाँची पनि हाल्यो। त्यस्तो उनीहरूको शक्ति थियो। अनि आमा मारेको अपराध कट्टा गर्न तीर्थयात्रा गएका थिए परशुराम। त्यही बेलामा परशुरामका बाउलाई जमदग्नि ऋषिलाई कार्तवीर्यका छोराले मारिदिए। त्यो कुरो बाउ मरेको वेदनामा, श्रीमान मरेको वेदनामा रेणुका माता छाती पिटेर रुँदै छातीमा हिर्काउँदै रहेछन्। परशुराम आएर परबाट हेर्दै रहेछन्। कतिपल्ट हिर्काउँदैछन् भनेर ड्याम ड्याम रुँदै हिर्काउँदै गरेको गनेछन्, 21 पल्ट गनेछन्। अनि आएर सोधे, आमा तपाईँले 21 पल्ट छातीमा किन हिर्काएको भन्दा तिम्रा बाउलाई कार्तवीर्यका छोराले मारिदिए, पति वियोग सहन नसकेर मैले हिर्काएको भन्दा त्यसो भए म 21 पल्ट क्षेत्री जति नाश गर्छु भनेर वचन दिएका थिए र उनले 21 पल्ट हैहवंशी क्षेत्रीलाई नाश गरेका थिए। अनि त्यही कारणले परशुराम बडा शक्तिशाली थिए, 22 पल्ट उनलाई बल आउँदैन थियो, किनभने शिवधनु त्रेतायुगमा रामले जनकपुरमा सीता बिहा गर्नुभन्दा पहिला धनु तोड्दा परशुरामले मार्छु भनेर गएका थिए। 22 पल्ट बलै आउँदो रहेछ, कहाँ मार्नु, अनि शरण परेका थिए। शक्तिभन्दा जति दिया त्यति मात्रै गर्नु पाइँदो रहेछ। यता पनि परशुरामको धनु खोसेपछि परशुरामले भने, ओहो वीर कंस, तिमी जति बलियो पृथ्वीमा कोही रहेनछ, मैले 21 पल्ट पृथ्वीका क्षेत्री नाश गरेको, मेरो धनु तिमीले खोस्यौ, म तिमीलाई आशीर्वाद दिन्छु, ब्रह्म विष्णु शिवको हातबाट तिम्रो मृत्यु हुनेवाला छैन, तिमी मलाई मेरो धनु फिर्ता गर। अनि कंसले भन्यो, तिमी पनि विष्णुको अवतार हौ, विष्णुले नै नमार्ने वरदान तिमीले दिए, तिमीले चाहिँ मलाई मार्छौ र भनेर धनु दिएन। धनु खोसेर ल्यायो र आफ्नो राजदरबारको नजिकै धनु राख्यो। अनि आन चलायो राज्यमा कंसले, मेरो राजधानीभरि वेद पढ्नेले वेद पढ्न पाउने छैनन्, यज्ञ गर्नेले यज्ञ गर्न पाउँदैनन्, कुनै हरिकीर्तन कसैले गर्न पाउँदैन, धर्म भन्ने चिज कसैले गर्छ भने मृत्युदण्डमा पर्छ भनेर आन चलाइदियो। अब अभद्र व्यवहार अधर्मको मात्रै कुरा चलायो, सबै मार काट गर्नु, वेद पुराण नष्ट गरिदिनु, धर्म गर्ने ब्राह्मणहरूलाई नाश गरिदिनु, यस्तो आदेश भएपछि धरती मातालाई सहन भएन। धरती माताले गाईको रूप धारण गरेर रुँदै रुँदै ब्रह्मजीका पासमा पुग्नुभयो। हे ब्रह्मदेव, मलाई दुष्ट राजाहरूले दुःख दिएर पापै पापको बोझ थाम्न सकिन, मेरो उद्धार गर्नुहोस्। ब्रह्माजीले ध्यानले हेर्नुभयो, हे वसुन्धरे, तिमीलाई दुःख दिएको कंसले रहेछ, कंसलाई मार्न हामी त्रिदेवताले सक्दैनौँ, परशुरामले वचन दिइसकेका छ, तिमी कुनै हालतले पनि कंसको अत्याचारमा परेकी छौ, तिमीलाई कंस मार्छ कसरी भने सोध्दै नसोध। त्यसो भए कसले मार्छ त कंस प्रभु?
गोलोकवासी राधाकृष्णले मार्छन्। गोलोकको सिर्दामा सँगै कंस भएको हो। अनि गोलोकवासीभन्दा बाहेक हामी ब्रह्म शिवले कंस मार्न सक्दैनौँ। त्यसो भए मेरो निवेदन गोलोकमै पुर्याइदिनुहोस् न त भनिन् पृथ्वीले। अनि ब्रह्मा विष्णु शिव र पृथ्वी चारजना गोलोकधाम जानुभयो। अनि ढोकामा सुचन्द्र नाना नाम गरेकी सखी चौकीदारी भएर बसेकी रहेछन्। त्यहाँ पुग्ने बित्तिकै त्रिदेवतालाई र पृथ्वीलाई देखेर सुचन्द्र नानाले सोध्नुभयो, ए तिमीहरू को सरासर गोलोकमा आउँदैछौ त? परिचय बिना जान पाइँदैन भित्र, को हो तिमीहरू? श्री विष्णुले भन्नुभयो, हामीलाई नचिनी तिमी चाहिँ को हौ? हे दासी, हामी त ब्रह्मा विष्णु शिवादाय लोकपाला वयम सब श्री कृष्ण दर्शनार्थाय साकृत आगतमिह। हामी त ब्रह्मा विष्णु शिव लोकपाल देवता हौँ, कृष्ण दर्शनका लागि आएका भनिदिनु भयो त्रिदेवताले, त्यसमध्ये विष्णुले। अनि देवीले फेरि भने, कस्मिन ब्रह्माण्ड आसीन, कुन ब्रह्माण्डमा बस्छौ त तिमीहरू? अब पो छक्क पर्नुभयो त्रिदेवताहरू। अनि त्रिदेवतामध्ये विष्णुले भन्नुभयो, ब्रह्माण्ड बहव सन्ति, हे देवी ब्रह्माण्ड धेरै छन्। त्यतिखेर सुचन्द्र नाना भन्दछिन्, अथ सख्योवाच भन्ने श्लोक आउँछ। त्यहाँ असङ्ख्याता रुद्राक्ष असङ्ख्यात पितामह हरेश असङ्ख्यात एकैव महेश्वर यथा तरङ्ग जलदौ तथैव सृष्टि परे उत्पत्ति प्रत्यलियन्ते रजांसि मम। असङ्ख्य ब्रह्मा, असङ्ख्य विष्णु, असङ्ख्य शिव तलाउमा ढुङ्गो हाल्दा लहर फैलिएर मेटिए झैँ ब्रह्माण्ड उत्पत्तिको नाशको पारावार छैन, अरबौँ ब्रह्माण्डको पारावार छैन। कुन चाहिँ ब्रह्माण्डका त्रिदेवता पर्यो तिमीहरू भन्दा अब छक पर्नु भई। अरू ब्रह्माण्ड हामीलाई थाहा नै थिएन देवी, अरू पनि ब्रह्माण्ड छन्। अब त सङ्ख्या र समस्ते नविसर्नु कदाचन ब्रह्मा विष्णु शिवादिन तथा सङ्ख्या विद्यते भन्थ्यो। घामको ज्योति छिर्या ठाउँको खणपलबाट आएको धुलोलाई बरु कसरी गन्ती गर्न सक्ला? ब्रह्माण्ड र त्रिदेवता त साध्य नै छैन, कति हो कति। ओहो, त्यसो भए अब हामीले परिचय कसरी पाउँ देउता भन्दा भन्दै चारैतिरबाट लाखौँ त्रिदेवता गोलोकमा उपस्थित भए। जतिवटा आउँछन् त्रिदेवता नै आउँछन्, चार मुखवाला, चार हातवाला, तीन आँखावाला त ओहिरो लाखौँको भिड लाग्यो गोलोकमा। अब यी गएका त्रिदेवता छक आफै जस्ताहरू आए। त्रिदेवता कति हो कति लाखौँको भिडमा। अब यी लाखौँ त्रिदेवतामध्ये हामीले कुन चाहिँ ब्रह्माण्डका त्रिदेवता भनेर परिचय दिनु? अब विष्णु ब्रह्म शिव चकमण्ड हुनुभयो। अब यी त्रिदेवता आउँदै यी त्रिदेवतालाई हेर्दै मुसुक्क हाँस्दै गोलोक दरबारपट्टि जाँदै गरेको हेरिरहनु भयो। लाखौँ त्रिदेवता यिनलाई हेर्दै, यी गएका त्रिदेवतालाई हेर्दै हाँस्दै भित्र गएको देखेर पछि पछि गएको त गोलोकको दरबारभित्र ती लाखौँ त्रिदेवता भित्र छिरे। गोलोकवासीको मुखमा हुरुरुरु भित्र छिरेको देखे त्रिदेवतालाई यी त्रिदेवताले।
हेलो। कहिए जही विध राखे राज त्यही विध रहिए, जही विध राखे राज त्यही विध रहिए। बोलो श्री कृष्ण कन्हैयालाल को जय हो। हामी प्रसङ्गमा कहाँ पुग्यौँ ध्यान दिनुभयो कि भएन? त्रिदेवताहरू, यी अरबौं त्रिदेव, लाखौं त्रिदेवता वरिपरि देखेर चकित हुनुभयो। परिचय कसरी देऊ? त्रिदेव मध्ये श्री विष्णु धेरै चलाख हुनुहुँदो रहेछ। विष्णु भगवानले भन्नुभयो, हे देवी, हामी मत्स्य कच्छप बारा वामन परशुराम ध्रुव कल्की आदि गरिएका श्री विष्णुका 10 अवतार मुख्य जहाँ हुन्छन् त्यही ब्रह्माण्डबाट आएका। यो पनि प्रश्न भएन। श्री विष्णुले आवश्यक परे यस्ता अवतार जहाँ जति पनि लिन सक्नुहुन्छ, तपाईँहरूको परिचय अझै खोल्न सकेन भनेपछि अनि विष्णु भगवानले यो जवाब दिन नसकेपछि विष्णु भगवानले भन्नुभयो, हे देवी, हामी त जुन ब्रह्माण्डमा यसै गोलोकधामकी सखी कंस भएर गएकी छ त्यसै ब्रह्माण्डबाट आएका। ओहो, कंस भएर गएका ब्रह्माण्ड तिमीहरू, त्यो त मर्तलोकमा गएकी हो। मर्तलोकका त्रिदेवता तिमीहरू रहेछौ, म गोलोकवासीलाई तिमीहरूको समाचार लगिदिनेछु। अब भित्र गोलोकवासीलाई सुचन्द्र नानाले भन्नुभयो, प्रभु, मर्त्यलोकका त्रिदेवता हजुरको दर्शनका लागि आएका छन्, भित्र पठाइदेऊ। गोलोकवासीले भन्नुभयो, तिमीहरू के काम लिएर आयो हे ब्रह्मा विष्णु शिवहरू? प्रभु, हजुरको धामबाट गएकी सिरदामा कंस भएर गएर यी पृथ्वीलाई पापै पापको बोझले अत्यन्त पाप भारी बोकाएको हुनाले यिनको रोदन खप्न नसकेर हामी हजुरबाट कंसको नाश हुन्छ भन्ने सुनेर हजुरका निवेदन लिएर आएका भन्नुभयो त्रिदेवताले। गोलोकवासीले भन्नुभयो, ठिक भन्यौ, मैले नै तजबिज मिलाएको छ, गोलोकको बदला गोकुल मैले तयार गरेको, द्वापरको अन्त्यमा म त्यहाँ आउँछु, तिमीहरू सबै मैले गोलोकका सबै सामग्री पठाएको छु, द्वापरको अन्त्यमा म आउँछु, तिमीहरू सबै मर्त्यलोकमै गएर मेरो प्रतीक्षा गर भनेर गोलोकवासीले त्रिदेवतालाई वचन दिनुभयो। यतापट्टि कंसले अन्याय अत्याचार साह्रै गर्दै थियो। एक दिन कंसले के सुनेछ भने दान मध्येको महादान भनेको कन्यादान हो, कन्यादान भन्दा ठुलो दान अरू कुनै छैन भन्ने सुनेपछि उसले विचार गर्यो। कंसका दुईटी श्रीमती थिए, जरासन्धका छोरीहरू, कंसका रानीहरू जरासन्ध राजाका छोरीहरू थिए, अस्ति र प्राप्ति नाम गरेका, छोराछोरी जन्मेको थिएन। आफ्ना छोराछोरी छैनन्, कन्यादान कसलाई गर्ने त भन्दा सुरेशन राजाका छोरा वसुदेव मेरा बाल्यकालका मित्र साथी हुन्। वसुदेवजीलाई मेरा दिदीबहिनी सातवटी बिहा गरेर दिइसकेको छ, कन्यादान गर्दा म देवकीको विवाह वसुदेवसितै गरिदिन्छु अनि कन्यादानको पुण्य धेरै प्राप्त गर्छु भन्ने विचारले कंसले वसुदेवलाई बोलाएर सोध्यो, हे वसुदेवजी, तपाईँ मेरो बाल्यकालको साथी, मेरो मित्र नाता पनि मेरा सातवटी बहिनी तपाईँले बिहा गरिसकेका छ, अब देवकी मेरो काकाकी छोरी पनि तपाईँलाई दिन चाहन्छु, तपाईँले देवकीको विवाह गर्नु पर्यो। वसुदेवले इन्कार गरे, म गर्दिनँ विवाह, मेरो सात सातवटी तपाईँका दिदीबहिनी मैले बिहा गरिसकेका छु, यो गर्दिनँ। ए वसुदेव, तिमीले मैले भने मान्दैनौ भने मसँग युद्ध गर, मारिदिन्छु तिमीलाई, होइन भने मैले आँटिसकेपछि तिमीले मेरो बहिनी देवकी विवाह गर्नै पर्छ। अनि त्यतिखेर बडो धुमधामको साथमा धेरै खर्च लगाएर योजना सारा राम्रो गरेर कंसले देवकीको विवाह वसुदेवसँग गरिदिने निधो गर्यो। र अब बहिनीलाई पुर्याउन म आफै सारथी बनेर जान्छु, म आफ्नै बहिनी पुण्य कमाउने दिनको बहिनीलाई अरूलाई जान दिन्न भनेर सारथी आफै बस्यो। बहिनी ज्वाइँलाई रथमा हाल्यो, दास दासी नोकर चाकर हात्ती घोडा धेरै दाइजो दियो। सारा दाइजो दिने बहिनीलाई पुर्याउन अलिक पर केही पर गएको थियो। आकाश गर्ज्यो, बिजुली चम्क्यो अनि आकाशवाणी शब्द भयो, हे दुष्ट कंस, जसलाई त बडा प्रेमका साथमा विवाह गरेर पुर्याउन जाँदैछ त्यसैको आठौँ गर्भ तेरो काल पैदा भई तँलाई वध गर्नेछ। अब कंस झस्याङ्ग भयो, सर्पलाई दुध खुवाए पनि बिखै हुन्छ भन्थे। बहिनीलाई विवाह गरेर कन्यादानको पुण्य लिन्छु भनेको त यसै गर्भबाट मेरो काल पो पैदा हो नि। बेलैमा ब्रह्माजीले मलाई सूचना दिए, पछि भएको भए म जोगिन सक्दैन थिएँ। अब जसको गर्भबाट मेरो काल पैदा हुन्छ भने त्यो रुखै ढालेपछि फलको के को डर, देवकीलाई नै काटिदिन्छु अनि वसुदेवलाई पनि काट्छु, अर्को छोराबाट त जन्मिन सक्ला, अर्को रानीबाट, दुईटैलाई मारिदिन्छु। नरहेकी बाँस नबाजेकी बाँसुरी भने चाहिँ यी दुईटैलाई मारेपछि त मलाई मेरो कालको त डरै हुँदैन भनेर कंसले खड्ग निकालेर बहिनी ज्वाइँलाई काट्न तयार भयो। देवकीको त चुल्ठै समाएर तरवार उड्यायो। त्यतिखेर वसुदेवले विचार गरे, वसुदेव छेत्री हुन्, छेत्रीले रक्षा गर्न नसके छेत्री नर्क पर्नुपर्छ, रक्षा गरौँ भने कंसको अगाडि वसुदेवको तागत केही पनि छैन। अनि हिन्दीमा एउटा कहावत आउँछ, अक्कल बलिया भैँस। अक्कल बलियो कि राँगो बलियो भन्यो भने राँगोभन्दा अक्कलै बलियो हुन्छ। यो कुरो वसुदेवले सोचे, किनभने कंससँग मेरो बुद्धिले त काम गर्ला, बलले काम गर्दैन। अब मूर्खलाई सुर्याएपछि मूर्खको रिस अलिक घट्छ भनेर, ओहो राजा भोज कंस, तपाईँ जति बलवान यो पृथ्वीमा कोही पनि छैन, तपाईँले चाहेमा ढुङ्गो समातेर निचोर्दा पानी जस्तो पगाल्न सक्ने तागत तपाईँको छ, तिनै लोकलाई कब्जा गर्ने तागत छ तपाईँको, तपाईँदेखि त्रिदेवता थरथर काँप्छ। त्यस्तो वीर व्यक्तिले नवविवाहित आफ्नी बहिनीलाई कंसले मारे अरे भन्दा तपाईँको कलङ्क दुनियाँमा फैलिएको मैले कसरी सहनु भने, मेरी श्रीमती नमार भनेनन्। तपाईँको वीरत्व घट्न गयो भने, तपाईँको निन्दा भयो भने मैले कसरी सहनु? ठिक भन्यौ, म वीर हुँ, ठिक भन्यौ। तर आकाशवाणी सुनेनौ वसुदेव? सुनि महाराज, देवकीबाट तपाईँको वध भनेको छैन आकाशवाणीले, देवकीको आठौँ गर्भ तेरो काल भनेको छ, त्यस कारणले तपाईँ नारीको हत्या गरे कलङ्की नबन्नुहोस्। म वचनबद्ध गर्छु तपाईँलाई, देवकीबाट जन्मेका बच्चा ल्याइदिउँला, बच्चा मार्नुहोला, नारीको हत्या नगर्नुहोला। कंसले पत्यायो अरे। किन पत्यायो भन्दा सृष्टि भएदेखि अन्त्यसम्म साँचो कुरा बोल्ने चारजना मात्रै हुन्छन् अरे। पृथ्वी सुरु भएदेखि अन्त्यसम्म साँचो कुरा बोल्ने चारजना को को हुन्? कहिलेकाहीँ हाजिरी जवाबमा आयो भने जित्नुहुन्छ है, सम्झिनुहोस्। एउटा द्युमत्सेन पुत्र सत्यवान, एउटा वसुदेव, एउटा हरिश्चन्द्र, एउटा युधिष्ठिर। यी चारजना बरु प्राण त्याग्छन्, झुटो बोल्दैनन्। हेर्नुहोस् है, युधिष्ठिरलाई बाध्य पारेको थियो, त्यो अलिकति झुटो बोल्न खोज्याले गर्दा पछि नर्क हेर्नु परेको थियो, महाभारतमा आउँछ। कंसलाई थाहा थियो कि यी चारजना झुटो बोल्दैन। ल त्यसो भए कहाँ बस्छन् के गर्छन् थाहा हुँदैन, यी दुईटैलाई नजर कैदमा हालिदियो, दाइजो जति फिर्ता गर, सबै फिर्ता गरायो। कंस ढुक्क भएर बस्यो। जम्मा 40 वर्ष थुनेछ कंसले बहिनी र ज्वाइँलाई कारागारमा नजर कैदमा। अनि देवैको धेरै वर्षपछि गर्भ रह्यो। अब त बालक त मैले मार्नुपर्छ, कंस कहाँ पुर्याउनुपर्छ, मैले वचन दिएको छु, बरु देवैको गर्भ नै बाँझो रहिदियो भए त हुँदै थियो भनेर सोच हुँदै थियो। वसुदेवको बच्चा आइहाल्यो। अनि गर्भबाट बच्चा पैदा हुने बित्तिकै वसुदेवले मागे, ल्याउ देवकी, कंसका हातमा यो बच्चा मार्न लान्छु, तपाईँ पिता भइसक्नु भएको छ, आफ्नो बच्चालाई मार्न कुन आँटले तपाईँ बोल्दै हुनुहुन्छ पतिदेव? त्यसो नभन देवकी, कंसले तिमीलाई मार्न लाग्दा मैले वचनबद्ध भएको छु। आफ्नो वचन पुरा गर्न हरिश्चन्द्र राजाले रानी बेचे, छोरो बेचे, आफू डुमको कमारो भए। युधिष्ठिरले बल तागत भइकन 12 वर्ष वनवास र 1 वर्ष भूतवास बसे। मलाई बाधा नपार, ल्याउ यो बच्चा म कंसकहाँ पुर्याउँछु। थुतेर लिएर जानुभयो। कंसलाई गएर भन्नुभयो, महाराज मैले गरेको कबुल अनुसार देवको बच्चा भयो, मैले लिएर आएँ। बच्चा हेर्दै कंस बेजोडले हाँसेछ, यो ब्रह्माजीले मलाई तर्साएको रहेछ वसुदेव, यत्रो चिचिलोले मलाई मार्छ, सालनाल सहितको बालकले, यो मलाई कुनै हालतमा यसको डर छैन मलाई, तर आठमा बच्चा जसरी पनि ल्याइदिनु तिमीले, यो बच्चा जस्ताको तस्तै लगिहाल, फिर्ता दियो। यता नारद ऋषिले थाहा पाउनुभयो, अब 1-2 वर्ष 3-4 वर्षको अन्तरालमा अर्को बच्चा होला, क्रमशः आठौँ बच्चा हुँदा धेरै वर्ष अरू बित्ला, पृथ्वीलाई धेरै बाधा पर्ला, धरतीमा धेरै नाना प्रकारका सद्धर्मीहरूको नाश होला भन्ने जानेर नारदजी तुरन्तै कंसकहाँ पुगेर भन्नुभयो, ए राजा कंस, के छ तिम्रो हालचाल? अरू त सबै ठिकै छ, अलिकति केही भएछ। सुन सुन राजा कंस, मैले सुनेको थिएँ देवकीको विवाह गरेर तिमीले लानु लाग्दा बीच बाटोमा आकाशवाणी भयो अरे, जसलाई प्रेमको साथमा लग्दैछस् त्यसैको आठौँ गर्भ तेरो काल पैदा भए तँलाई वध गर्छ भन्ने सुनेर तिमीले बहिनी मार्नु लागेका थियौ अरे। वसुदेवले धेरै फकाइ फुलाइ गरेर श्रीमतीलाई लगेर भनेको सुन्यो, हो ठिकै सुनेछौ नारद, त्यसै भएको हो। ए मैले फेरि सुने, हे राजा कंस, देवकीको बच्चा जन्मिया थियो अरे, वसुदेवले ल्याएका थिए अरे, यो चाहिँ लैजाऊ, आठौँमा ल्याइदेऊ र फिर्ता गर्यो अरे। हो त्यो पनि हो। त्यसो भए आफ्नो काललाई किन फिर्ता गर्यौ? होइन होइन नारदजी, आठौँ गर्भ होइन, यो पहिलो बालक भनेका छन् वसुदेवले, किनभने पहिलो बालक मैले मार्ने नै होइन, आठौँमा बालक। नारदले भुल्याउँदै भन्नुभयो, तिम्रो गन्ती र भगवानको गन्ती एकै हुँदैन। तिमी देब्रेबाट 1 2 3 4 5 7 8 भन्छौ, भगवान्ले दाहिनेबाट गन्दियो भने 8 7 6 5 4 3 2 1, उताबाट गए त पहिलो पनि त 8 हुन्छ नि, अल्मलियो है न कंस। अब यताबाट गन्दियो भने त पहिले ल्याएको पनि त 8 हुन सक्छ। अब के गर्ने? फेरि 8वटा फल बाटुलो गोलो बनाएर राख्नुभयो नारदजीले र एउटाबाट गन्दै अर्कामा पुग, अर्को 8 भयो, त्यसलाई 1 भनेर गन, अर्को 8 भयो, त्यसलाई 1 भन, अर्को 8, 8लाई 8 8 बनाइदिनु भयो। भगवान्ले कहाँबाट गर्न सुरु गर्छ होस गर भन्दै नारदजी हिँड्नुभयो। उनले सोच्यो अब त जम्मै मार्नुपर्ने रहेछ, एउटै नछोडी कुन चाहिँबाट 8 हुन्छ कुन चाहिँ 8। फर्केर आएर कीर्तमन्त नाम राखिसकेका थियो त्यो बच्चाको, आएर थोतेर शिलामा पछारेर टुक्रै टुक्रा पारेर त्यो बच्चा कंसले नाश गरिदियो। क्रमशः फेरि गर्भ रह्यो, फेरि नाश। कतिवटा भन्दा 6वटा बच्चा कंसले मार्यो, 6वटा बच्चा मार्यो। ती 6वटा बच्चा कंसको पूर्वजन्मका आफ्ना छोरा थिए। अब यो पनि जान्नुपर्छ नि, हरिवंश पुराणमा लेखेको छ यो कुरा। हरिवंश पुराणमा के छ भने हिरण्यकश्यपको राज्यमा कालनेमी नाम गरेको दानव भएर गोलोकको त सिर्दामा सखी हिरण्यकश्यपको राज्यमा आएको थियो कालनेमी। कालनेमीको छोराको नाम थियो सटगर्भा। सट भनेको छ, छपल्ट गर्भमा जाने उसको पहिले नै परेको थियो नाम, अनि षटगर्भा आएको थियो। अनि हिरण्यकश्यपले राज्यभरिका सबै जनतालाई म भगवान हुँ, मेरो पूजा गर, मेरो पाठ गर, मेरो जप तप गर, अरू देवी देवतालाई मान्न पाइँदैन भन्थ्यो हिरण्यकश्यपले। कालनेमीको छोरो षटगर्भा चाहिँ लुकी लुकी शिवजीको आराधना गर्दो रहेछ। हिरण्यकश्यपले थाहा पायो, बोलायो, ए षटगर्भे, राष्ट्रभरिकाले मलाई मान्छ, तँ चाहिँ कसलाई मान्छस्? मेरो राज्यमा कसलाई मान्छस्? म त शिवजीको परम भक्त हुँ महाराज, म शिवजीको भन्छु, तँलाई मेरो राज्यमा मेरो डर छैन। राष्ट्रभरिकाले मलाई भगवान मान्छ, त शिवलाई मान्छस्, मारिदिउँ तँलाई। जब हिरण्यकश्यपले ताडना दियो त्यतिखेर षटगर्भा भन्दछ, महाराज मेरो ध्यान शिवजीमा, मेरो इष्टदेव शिव हो, तपाईँले मार्छु भनेर डर देखाउँदा मेरो शिव छोड्दिनँ, जतिपल्ट जन्मेर मरे पनि तयार छु, तर शिव छोड्न तयार छैन। ए त्यसो भए तेरो बाउ कालनेमी भविष्यमा कंस भएर जन्मिनेछ, त देवैका गर्भमा छपल्ट जानु, तेरो बाउले तँलाई छपल्टै मारोस् भनेर श्राप गरेको रहेछ हिरण्यकश्यपले। हिरण्यकश्यप पनि त केवल वैकुण्ठको द्वारपाल जय विजय हो, ऊ पनि शक्तिशाली, ब्रह्माजीको तपस्या 100 वर्ष गरेको शक्तिशाली थियो। देवकी षड्वा गर्भे षड्गर्भा वै महासुरा भविष्य तत कंस पिता पुत्रान् वदिष्यति भनेको छ उसले। बाउले नै छोरा मार्ने तँलाई श्राप गर्छु, तेरै बाउले तँलाई छपल्ट मारोस् भनेको हुनाले यसरी 6वटा बच्चा कंसले मार्नुपर्ने पूर्व कारण रहेछ। अब सातमा गर्भ के हो भन्दा शेषको अंश, शेषको आसनमा सुत्नुभएका चतुर्बाहु नारायणको अंश देवकीको सातौँ गर्भमा प्रवेश गर्यो। अनि यहाँ त्यही लेख्नुहुन्छ, यहाँ सातौँ गर्भमा प्रवेश गरेपछि भगवान विष्णुलाई वैकुण्ठमा चिन्ता भयो, अरे ओहो 6वटा बच्चा त कारणले कंसले मार्यो, सातमा त शेषाई नारायण हो, शेषाई नारायण कंसले मार्न मिल्दैन। हे मेरी भगवती योगमाया, तिमी तुरुन्तै गएर देवकीको सातौँ गर्भ खिचेर लिएर रोहिणीका गर्भमा हालिदेऊ, अनि तिमी यशोदा गर्भमा प्रवेश गर, म देवकीको आठौँ गर्भमा म प्रवेश गर्छु भने विष्णु भगवानले योजना मिलाउनु भयो। अनि भगवतीले आएर देवकीको सातौँ गर्भ खिचेर लिएर गएर रोहिणीका गर्भमा हालिदिनु भयो, आफू यशोदा गर्भमा प्रवेश गर्नुभयो भगवती।
यतापट्टि पालेहरूले खबर गरे, महाराज देवको बेलुकासम्म गर्भ थियो, अहिले गर्भ छैन, कारागारभित्र बच्चा पनि छैन, बच्चा हरायो। कंस खुसी भयो, 6वटा बच्चा मारेपछि मेरो डरले देवैका गर्भैमा बच्चा पच्न थालेछन्, अब त मेरो तागत शक्ति ठुलो भएछ। अब भइगयो, उसले त्यो बीजको कुरो थाहा पाएन, साटेको कुरो थाहा पाएन। यतापट्टि अब आठौँ गर्भ त मेरो काल आउँछ भनेर अब मात्रै वसुदेव देवकीलाई हातमा हतकडी, गोडामा पैकरी, गलामा तोक लगायो, ढोकामा ताला लगायो, पाले बलिया बलिया राख्यो। यसरी भाद्र कृष्ण पक्ष बुधबार रातको 12 बजे शङ्ख चक्र गदा पद्म चार हातमा हतियार लिएका विष्णु भगवानको जन्म भयो, कृष्ण जन्मेको होइन। अब एक एक श्लोक सहित सुन्नु होला। अनि त्यो किन कृष्ण जन्माष्टमी भनियो त्यसको पनि भेद खोल्छु है, बिना आधारले होइन, सबै प्रुफ प्रमाणद्वारा खोल्ने हो। र यसरी जब 12 बजे राति, किन त 12 बजे भन्दा 12 बजेको समय समयका भित्र भगवानहरू हुँदैनन्, भगवानका अधीनमा समय हुन्छ। अब मथुराबाट गोकुल 9 किलोमिटरको टाढा, त्यो 9-10 किलोमिटर आइजाइ गर्दा नि 12 छ है, 12बाट फरक पर्दैन, 12 रहन्छ। समयमा उनीहरू समयका बिचमा हुँदैनन्। यतापट्टि शङ्खचक्र गदा पद्म चार हात भएका विष्णु भगवानको जन्म भयो। अब वसुदेवजी अत्यन्तै आत्तिएर विलाप गर्न लाग्नुभयो, हे भगवान, 6वटा बच्चा कंसले मार्यो, 7वटामा गर्भ हरायो, 8वटामा तपाईँ आउनुभयो, कहीँ मैले बच्चा कंस कहाँ लाने गरेको छु, तपाईँलाई पनि लिएर जानुपर्छ, कंसले मार्छ तपाईँलाई, म कसरी यो आपद अपराधबाट कसरी बचौँ भनेर वसुदेवले बिन्ती गर्नुभयो। त्यतिखेर भगवान विष्णु जुरुक्कै उभिनुभयो। त्यहाँ हेर्नुहोस् है, गर्भबाट बाहिर आउने बित्तिकै जुरुक्कै उभिएर भन्नुभयो, हे वसुदेव, कंसले मलाई मार्छ भने चिन्ता नगर्नुहोस्, तपाईँहरू पूर्वजन्ममा सुतपा र पृश्नि नाम गरेका ब्राह्मण र ब्राह्मणी हुनुहुन्थ्यो, हजारौँ वर्ष मेरो तपस्या गर्नुभयो, म प्रसन्न भएँ। के वरदान माग्नुहुन्छ तपाईँहरूका बिचमा आउँदा? तपाईँ मेरो घरमा 3पल्ट छोरो भएर आइदिनुहोस् भन्नुभयो, म खुसी भएर तथास्तु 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 भन्ने। अनि ऐं च पृश्नि पतिदेवता च तम पूर्व सर्गे सुतपा प्रजार्थी। हे वसुदेवकी, तपाईँहरू सुतपा र पृश्नि हुँदा म त्यतिखेर वरदान पुरा गर्नका लागि तपाईँका सामनेमा आएर वरदान दिँदा तपाईँले 3पल्ट मेरो छोरो भइदियो भन्नुभयो, मैले तथास्तु भनिदिएँ। पहिलो गर्भमा तपाईँहरूको पृश्नि गर्भ अवतार लिएर पहिलो जन्म मैले तपाईँहरूलाई दर्शन दिएको थिएँ। फेरि दोस्रो पल्टमा तपाईँहरू त्यो सुतपा र पृश्निको देहलाई त्यागेर कश्यप र अदिति नाम गरेका ब्राह्मण ब्राह्मणी हुनुभयो। मैले पनि वचन पुरा गर्नका लागि द्वितीय काल चाहिँ भूपेन्द्र बामन, दोस्रो पल्टमा म बामन अवतार भएर तपाईँहरूलाई दर्शन दिएँ।